हेर्दाखेरि एक समय चाहिँ के भयो त भन्दाखेरि नेता भनेको त बाहुन छेत्री मात्रै हुँदो रहेछ, सुट लाएर भाषण गर्ने बाहुन छेत्री मात्रै हुँदो रहेछ, हैन? बाहुन छेत्रीदेखि बाहेक अरू त नेतै नहुँदो रहेछ भन्ने खालको एक खालको त्यो समयको एक समयको त्यस्तो खालको परिदृश्यहरू पनि नेपाली राजनीतिक आकाशमा त्यस्तो देख्न पाइयो। त्यो चाहिँ के भयो त भन्दाखेरि जति पनि हाम्रो पुर्खाहरू जो यो देशमा शासन गर्न सक्थे, यो देशलाई नेतृत्व दिन सक्थे, यो मुलुकलाई सही बाटोमा डोर्याउन सक्थे, ती हाम्रो वंशजहरू चाहिँ, हाम्रो पुर्खाहरू चाहिँ बाहुन छेत्रीको कुनै न कुनै षड्यन्त्रमा परेर मारिए, हैन? र जति पनि हट्टाकट्टा रहेका साथीभाइहरू थियो, हाम्रो पुर्खाहरू थिए, उनीहरू विभिन्न बहानामा ब्रिटिस सेनाको नाममा या भारतीय सेनाको नाममा विदेशतिर बेचिए। त्यो भइसके मुलुकमा के भयो त भन्दाखेरि वृद्ध वृद्ध र बालबालिका भन्दा कोही पनि हाम्रो मान्छेहरू रहेन। जति पनि सक्षम थिए तिनीहरूलाई कि मारिए कि विदेशतिर बेचिए, हैन? त्यस पछाडि त्यो समयमा के भयो त भन्दाखेरि अब त्यो लाटा देशमा गाडा तन्नेरी भने जस्तो वृद्ध वृद्ध र बालबालिकाको बिचमा त्यो केही नजान्ने बाहुन छेत्री पनि जान्ने देखियो क्या, केही नजान्ने बाहुन छेत्री पनि जान्ने देखियो। अब उनीहरूले तपाईँ हाम्रो समाजलाई नेतृत्व गर्न थाल्यो क्या। त्यो भइसकेपछि के भयो त भन्दाखेरि दुई तिन तिन चार पुस्ता त्यस्तो भइसके पछाडि हाम्रो समाजमा के भयो त भन्दाखेरि हाम्रो मङ्गोल समुदायको मान्छे त नेतै बन्न सक्दैन, नेता बन्ने त बाहुन छेत्री मात्रै हो भन्ने खालको त्यो खालको एउटा भ्रम पनि एक समय सिर्जना भयो। अहिले नेवारहरूले क्रान्ति गर्दैन, नेवार समुदायहरू डर्चेर हुन्छ भन्ने पनि एक खालको समाजमा त्यो खालको भ्रम पनि छ। तर होइन, राणा शासनको विरुद्धमा नेवारहरूले आहुति दिएको, क्रान्ति गरेको, आन्दोलन चर्काएको, तर के गर्यो भन्दा त्यस्तो क्रान्तिवीरहरूलाई चाहिँ, त्यस्तो साहसी नेवारहरूलाई चाहिँ के गर्यो, सम्पूर्ण नेवारहरू बोलाएर चोक चोकमा झुन्ड्याएर गोली ठोक्ने कामहरू भयो। त्यसरी चाहिँ हाम्रो समाजलाई आतङ्कित बनाउने कामहरू भयो, हैन? यिनीहरू केही गर्छु भन्ने पराक्रमी व्यक्तिहरू थिए होला, हैन? येखोको छिन्ताङमा आफ्नो समाजलाई चाहिँ एउटा नयाँ गन्तव्यमा पुर्याउँछु, नयाँ एउटा दर्शन र सिद्धान्त दिएर चाहिँ हैन अगाडि बढाउँछु भन्ने मान्छेहरू थिए होला, षड्यन्त्र गरेर मारियो, हैन? सिरिजङ्गा फेरे जो लिम्बू समुदायको सबैभन्दा एउटा सर्वमान्य व्यक्तित्व हो, जसले चाहिँ सिरिजङ्गा लिपिको आविष्कार गरे, त्यस्ता विद्वान व्यक्तिलाई चाहिँ तपाईँको यहाँको शासकहरूले लखेटेर सिक्किममा पुऱ्याएर मारे। हाम्रो विद्वान व्यक्तिहरूलाई, साहसी व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै बहानामा मारेर चाहिँ यहाँ चाहिँ कामै नलाग्ने, केही पनि गर्न नसक्ने मान्छेलाई मात्रै छाडेर यहाँको बाहुन छेत्रीले शासन गरेको कारणले गर्दाखेरि हाम्रो मान्छे चाहिँ नेतै बन्न सक्दैन, देशै हाँक्न सक्दैन भन्ने खालको एक खालको त्यस्तो खालको भ्रमित एउटा वातावरण सिर्जना गरेको छ। त्यस कारणले हामी यसरी उपस्थित भएर भेला हुँदै गर्दाखेरि यो भाषण गर्नु चाहिँ हाम्रो रहरको विषय होइन। हामीले यहाँ भाषण गरिसकेपछि उभिएर दुई चार कुरा राखिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ आउने हाम्रो साना साना भाइ बहिनीहरूले के देख्छ, अरे हाम्रो राई लिम्बूहरू पनि त उभिएर भाषण गर्न सक्दो रहेछ त, होइन? हाम्रो तामाङ गुरुङ मगरहरू पनि त उभिएर भाषण गर्न सक्दो रहेछ त, बोल्न सक्दो रहेछ त। हाम्रो मान्छेहरू भोलि उम्मेदवार बनेर भोट माग्दै गर्दाखेरि अरे हाम्रो मान्छे पनि नेता बन्न सक्दो रहेछ त भन्ने कुरा चाहिँ हामीले उनीहरूको चाहिँ कलिलो एउटा मानसिकतामा हाल्नको लागि, यो कुरा घुसाउनको लागि पनि तपाईँ हामीले राजनीति गर्नै पर्छ, गर्नै पर्छ। यो हाम्रो चाहनाको रहरको विषय हुँदैन। अब हामीले राजनीति गरेनौँ भने के हुन्छ त भन्दाखेरि तिनै बाहुन छेत्रीले शासन गर्छ। बाहुन छेत्रीले शासन गरिसकेपछि के हुन्छ, तपाईँ हाम्रो भाग्य र भविष्य, तपाईँ हाम्रो भावी सन्ततिको भाग्य र भविष्य भड्कालोतिर जान्छ।